नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ तपाईँहरूको लागि एउटा छुट्टै भिडियो छ, जुन चाहिँ भिडियो चाहिँ म मामासँग भलाकुसारी गर्दैछु। र मामाले चाहिँ मलाई एउटा स्टोरी बताउने भनेको छ र उहाँको स्टोरी कस्तो छ हामी सबैजना सुनौँ है त। ल गाइस, भन्नुहोस् न तपाईँको नाम?
मेरो नाम प्रकाश।
ल हुन्छ प्रकाश मामा, तपाईँले अब एउटा स्टोरी चाहिँ सुनाइदिनुहोस् न सर्टमा। ल
हुन्छ। उहिले नै
एउटा
एकजना बाउको दुईजना छोरा थिए अरे। अनि एउटा छोराले चाहिँ हिस्सा मागे। अनि हिस्सा मागेर ऊ चाहिँ परदेशतिर लागे। अनि धेरै वर्ष परदेशमा बसिरहँदाखेरि त्यहाँ अनिकाल आयो। अनि अनिकाल लाग्दाखेरि चाहिँ उसको जति रुपियाँ पैसाबाट पनि खाएर तुरे। अनि त्यो देशमा पनि छैन खाने कुरो। अनि त्यसरी गाउँतिर लागे। अनि गाउँतिर जाँदाखेरि गाउँको मान्छेलाई यसो काम गरेर खाने मेलो मागे, तर उसले थिएन मेरोमा, अब तिमी के गर्छौ, ऊ त्यो पाखातिर त्यो गाईबस्तुहरू छ र त्यो चराउ र त्यसले खाने कुरो के छ तिमी ए र चराउ अनि चाहिँ भनिराखेको थियो है। अनि त्यो मान्छेले चाहिँ गाईले खाने त्यो कुरोहरूलाई है ताछेर उसले खाने गरेर पेट भर्ने गर्थे
आफै खायो है।
खाँदै। अनि धेरै दिन बसिसकेपछि उसलाई एउटा चेतना खोले। अनि मेरो बाउको घरमा त धेरै रुपियाँ पैसा छ, धेरै खानापिना छ, धेरै ठुलो खेतबारी छ, अनि म त जान्छु भनेर चाहिँ ऊ चाहिँ फेरि फर्केर बाउकोतिर लाग्दैछ है। अनि बाटोमा जाँदा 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 बाउको घरमा पुगे। अनि बाउको घरमा पुगेपछि बाउले नोकरहरूलाई भने, यो कान्छा छोरा आएको छ र यसलाई चाहिँ यो छोरालाई लुगाफाटा लगाइदेऊ अनि भित्र राख र तिमीहरूले नाचगानहरू गर्नुपर्छ, नाचगान गर भनेर चाहिँ भनेको थियो है। अनि दाजु चाहिँ पनि फेरि आए र आएर चाहिँ के हो भित्र त बाउ यस्तो भरिरहेको छ, नाचिरहेको छ, बसिरहेको छ भने। अनि बाउले भने तेरो भाइ आएको छ र खुसी मनाएको छौँ नि त हामीले भने। अन्त दाजु चाहिँले भने बाउ म बस्दाखेरि एउटा सानो के भन्छ भोज पनि साथीहरूसँग खाने लगाइदिनु भएन, तर ऊ आउँदा चाहिँ एउटा ठुलो भोज भएर नाचगानहरू गरिरहेको छ भन्दाखेरि, छोरा तँ त मसँग छेस् नि, यो त हराएको थियो र पायो, मरेको थियो र बिउत्यो र बाँच्यो र फेरि आएको छ फर्केर, यसै कारण यसको लागि चाहिँ मैले यो कुरो गरेको हो नि त भनेर चाहिँ बाउले छोरालाई भनेर थुमथुमाउँछ।
यसको यो कथाको मेन मोरल चाहिँ के थियो भन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि शिक्षा चाहिँ के पाउनु पर्यो हामीले यसबाट चाहिँ भन्दाखेरि चाहिँ शिक्षा चाहिँ सानो सर्टमा एक लाइनमा।
यति नै शिक्षा चाहिँ सर्टमा। जस्तै हामी अब संसारको धेरै कुरोहरूमा फँसेर गएको हुन्छौँ, लडेर गएको हुन्छौँ, दबेर गएको हुन्छौँ, अनि त्यतै त्यो रमझममै भुलिरहेको हुन्छौँ र हाम्रो एकमात्र ईश्वरलाई चाहिँ हेरेकै यादै गर्दैन, भुलिरहेको हुन्छौँ। त्यता भुल्दा भुल्दा हामी चाहिँ के हुन्छ भने अब ईश्वरको निम्ति चाहिँ मरिसकेको हुन्छौँ। त्यसै कारणले चाहिँ फेरि बाउकोमा ऊ फर्केर आएको छ है, बाउको निम्ति ऊ बाँचिरहेको छ, रमत गरेको छ। त्यस्तै संसारदेखि फेरि त्यो रमझमलाई छोडेर ईश्वरतिर मन फर्काएर आयो भने ईश्वरले उसको निम्तिमा रमाइलो गर्छ। अनि उसको निम्ति त्यो प्याराडाइसमा है, त्यो बस्ने जग्गामा पनि ठाउँ ईश्वरले उसलाई राखिदिन्छ। यति नै हो।
दामी दामी मामा। यहाँ हाम्रो मामा साधारण व्यक्तित्व भए पनि उहाँको सोच र उहाँको बोल्ने शैली र उहाँको कथा एकदमै राम्रोसँग हामीलाई भनिदिनु भयो। एकदम धन्यवाद। तपाईँहरूले पनि यो कथालाई मनन गरेर हामी सांसारिक कुराहरूलाई मात्र होइन, हाम्रो जुनै पनि जुनै तपाईँले आस्था राख्नु भएको छ त्यो ईश्वरहरूलाई पनि तपाईँले सम्झिने गर्नुहोस्। किनभने हामी हराएको छौँ, हामी भड्केको छौँ सांसारिक कुराहरूमा, मोज मजा रमझममा। तर हामीलाई राम्रो बाटो देखाउने, हामीलाई सहायता गर्ने, हामीलाई डोर्याउने ईश्वरलाई चाहिँ हामीले भुलिरहेको छौँ भन्ने उहाँको चाहिँ भन्नुको मतलब चाहिँ त्यो हो है।
हजुर,
र हामीले चाहिँ ईश्वरलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ हरेक कुराको लागि है।
मामादेखि चाहिँ एकदम खुसी भयो। तपाईँ साधारण जीवन भए पनि जिइरहेको छ भने पनि तपाईँको विचार चाहिँ मलाई एकदमै उच्च राखेको छ र यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गर्नुहुन्छ भनेर आशा पनि राखेको छौँ। Thank you, thank you for watching. धन्यवाद।